ओम श्री परमात्मै नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवन र जिन्दगी, योगिक दृष्टिकोणमा। जीवन र जिन्दगी। जीवन भनेको चेतनाको उपहार। योग अनुसार जीवन केवल शरीरको अस्तित्व मात्र होइन, आत्मा र चेतनाको अनन्त शक्ति हो। जीवनको अर्थ बुझ्नका लागि मन, प्राण, बुद्धि र आत्माको सन्तुलन आवश्यक छ। योग अभ्यास, आसन, प्राणायाम, ध्यान जीवनलाई सुसंगत र शान्त बनाउने साधन हो। दोस्रो, जिन्दगी। जिन्दगी अनुभव र कर्मको यात्रा। जिन्दगी भनेको जीवनको व्यवहारिक रूप, जहाँ हामी सुख, दुःख, काम, प्रेम र सेवा अनुभव गर्छौँ। योग अनुसार जिन्दगीलाई साधना र कर्म मार्गमा रूपान्तरण गर्न सकिन्छ। सत्कर्म, साधना र ध्यानले जिन्दगीलाई सुन्दर, सन्तोषजनक र उद्देश्यपूर्ण बनाउँछ। जीवन र जिन्दगीको सम्बन्ध। जीवन भनेको उपहार, जिन्दगी भनेको त्यसको प्रयोग। जीवनको गहराई, आत्मा र चेतना बुझेर जब हामी जिन्दगीलाई सच्चा अर्थ दिन्छौँ, तब मात्र वास्तविक शान्ति, प्रेम र आनन्द प्राप्त हुन्छ। योगिक दृष्टान्त अनुसार जीवनलाई प्राणको धारा सम्झौँ, जिन्दगीलाई प्रत्येक प्राणसँग बाँचेको अनुभव र कर्मको परिणाम। योग भनेको जीवन र जिन्दगीलाई सन्तुलित, सचेत र उद्देश्यपूर्ण बनाउने मार्ग हो। अन्तमा जीवन भनेको ईश्वरले दिएको प्राण, जिन्दगी भनेको प्राणसँग बाँचेको अनुभव। योगले जीवन र जिन्दगीलाई समानान्तर रूपमा सुसंगत, शान्त र अर्थपूर्ण बनाउँछ। चेकलिस्ट। कुनै व्यक्ति जीवन वा जिन्दगी बिताइरहेको पत्ता लगाउने फर्म। मूल्याङ्कनलाई प्रश्नहरू। तपाईँको दिनचर्या शान्त, सुसङ्गठित र उद्देश्यपूर्ण छ? छैन भने 1 नम्बर, निश्चित छैन भने 3 नम्बर, छ भने 5 नम्बर। तपाईँ आफ्नो कार्य, निर्णय, सम्बन्धहरूमा विवेकपूर्ण र सचेत हुनुहुन्छ? छैन भने 1, निश्चित छैन 3, छु भने 5। तेस्रो, तपाईँ आफ्नो मानसिक अवस्थालाई बाहिरी परिस्थितिबाट विचलित हुन दिँदैन, यो भनाइ ठिक छ? ठिक छैन भने 1, निश्चित छैन भने 3, छ भने 5। चौथो क्वेसन, तपाईँ नियमित ध्यान, स्वाध्याय, प्रार्थना वा आत्मनिरीक्षण अभ्यास गर्नुहुन्छ? गर्दिन भने 1, निश्चित छैन 3, गर्छु भने 5। पाँचौँ क्वेसन, तपाईँको जीवन प्रेम, करुणा, सेवा र कृतज्ञताद्वारा निर्देशित छ? छैन भने 1, निश्चित छैन भने 3, छ भने 5। छैठौँ, तपाईँ आफ्नो कार्यहरू फलको अपेक्षा बिना गरिरहनुहुन्छ? गर्दिन भने 1, निश्चित छैन भने 3, गर्छु भने 5। 7, तपाईँ अस्थायी सुख दुःखको चक्रमा फस्नु हुँदैन भन्ने अनुभूति गर्नुभएको छ? छैन भने 1, निश्चित छैन भने 3, छ भने 5। आठौँ, तपाईँ जीवनका सरलता, सन्तुलन र स्थिरता मूल्याङ्कन गर्नुहुन्छ? गर्दिन भने 1, निश्चित छैन भने 3, गर्छु भने 5। नवौँ क्वेसन, तपाईँ अन्यको कल्याणमा खुसी अनुभव गर्नुहुन्छ? गर्दिन भने 1, निश्चित छैन भने 3, गर्छु भने 5। 10, तपाईँ भय, चिन्ता र असुरक्षाबाट मुक्त महसुस गर्नुहुन्छ? गर्दिन भने 1, निश्चित छैन भने 3, गर्छु भने 5। अब मूल्याङ्कन विधिमा यदि नम्बर 41देखि 50सम्म अङ्क आएमा स्पष्ट रूपमा जीवन बिताइरहेको थाहा हुन्छ। 31देखि 40सम्म भने आधा आधा, कहिलेकाहीँ जीवन कहिलेकाहीँ केवल जिन्दगीमा बिताएको थाहा हुन्छ भने 21देखि 30सम्म बढी जिन्दगीमा फसेको र चेतनात्मक सुधार आवश्यक भएको देखिन्छ र 20भन्दा तलमाथि भयो भने प्राय जिन्दगी बिताइरहेका, आत्मनिरीक्षण र साधना आवश्यक भन्ने थाहा हुन्छ। विश्लेषण गर्दाखेरि जीवन बिताउने व्यक्ति चेतनापूर्ण, आत्मासँग सम्बन्धित, स्थिर, प्रेमपूर्ण र सेवाभावपूर्ण हुन्छ भने जिन्दगी बिताउने व्यक्ति केवल अनुभव, इच्छा र भावना अनुसार प्रतिक्रिया गर्छन्, अस्थायी सुख दुःखमा निर्भर, मन विचलित, आध्यात्मिक अभ्यासमा कमजोर हुन्छ।
यो मेरो खोज अध्ययन हो या प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।